कारणले स्ट्रेस हुन्छ, स्ट्रेसको कारणले कपाल झर्छ रे, कपाल झर्यो भनेर स्ट्रेस लिएपछि पनि कपाल झर्छ रे, के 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 के। Hi guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Ajita Paudel. अब चाहिँ म रेडी सेडी भएर बाहिर जानुपर्ने काम थियो गाइज। रेडी त म के नै हुन्थेँ र, सनस्क्रिन लगाएँ अनि त्यसपछि भ्लग सुट गर्नु पऱ्यो। अस्ति त्यत्रो गफ लगाएको छु, भ्लग बनाउँछु, यो गर्छु, गाइज I'm back भन्दै त होइन, गर्नु त पर्यो। यसो फुल लुक देखाउँछु भनेको गाइज, मेरो रुममा त स्पेसै छैन। म चाहिँ रेडी भइसकेँ। अनि मलाई त आफूलाई देखेर पनि यति रिस उठ्छ नि गाइज, ब्लस लाउँछु भनेर धेरै नै थुपारिदिएँ क्या। कपाल झरेर टक्ला भइसकेँ। एक त मेरो पातलो कपाल, त्यसमाथि यति यति झर्छ कि गाइज। म आफ्नो कपाल बचाऊँ कि होइन, खै के कारणले स्ट्रेस हुन्छ, स्ट्रेसको कारणले कपाल झर्छ रे, कपाल झर्यो भनेर स्ट्रेस लिएपछि पनि कपाल झर्छ रे, के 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 के। म त हेर्दा हेर्दा पागल भइसक्यो। अनि सुन्नु, म अनि मेरो लाइफको प्रब्लम के गाइज, मलाई यस्तो नेल्स लाउन रहर लाग्यो फेरि, जब कि मेरो नेल्स चाहिँ यस्तो बलियो खाले छ, मोरे पनि नभाँचिनेवाला नेल हो कि मेरो। मलाई कहिले पनि नेल पाल्नमा अनि म केटा जस्तो कि गाइज, मलाई कहिले इन्ट्रेस्ट नै लागेन यस्तो नक्कल झक्कल पार्न। अनि तर चाहिँ अलिअलि त पार्नुपर्छ भन्ने जस्तो आजकल मलाई लागिरहेछ। त्यसकै लागि मैले जान्ने भएर नेल्स छ न, मैले कहीँ सुनेको थिएँ कि ग्लुले आफ्नो नेल्स नपाले पनि यो नेल्स लाउँछन् नि त फेक नेल्स भनेर मैले हिजो नेल्स लिएँ कि एउटा पसलमा गएर। गाइज मैले यति महँगो हालेँ यो नेल्सलाई, अनि त्यो केटीले मलाई यस्तो इन्फ्लुएन्स गरिदियो कि, अनि मैले त यो सादा नेल्स लिएर आएँ कि के भने मलाई यो सादा नेल्स लिनु, सादा नेल्स लिएपछि नेल पलिस फेरि फेरि लाउन मिल्छ भनी। अब त्यही नेल पलिस राम्ररी लाउन नजानेर कस्तो नराम्रो देखिन्छ नि त, त्यही भएर त म फेक नेल किन्न गएको थिएँ। अब यो साट्न जानुपर्छ गाइज। अब मलाई यस्तो टेन्सन भयो जब मैले रुममा ल्याएर हेरेँ अनि मैले आफैले लोजिक लाएँ कि यही लोजिक मैले त्यहाँ लाउनु पर्ने। यदि मैले घर ल्याएर नेल पलिसै लाउनु छ भने यो नेल्स किनेको के फाइदा त नि। न म नेल आर्टिस्टलाई कहिलेकाहीँ खतरा खतरा नेल पलिस लाऊँ भनेर यस्तो यो सेतो उजाड नेल लिएर आएको छु कि, यस्तो सेतो नेल त मेरै हुन्छ नि, पाल्यो भने झ्याउ लगाएर पो हो। अब म यो साट्छु भनेको मलाई फेरि केही सामान साट्न यति लाज लाग्छ गाइज, मलाई रुन मन लाग्छ कि, तर मेरो पैसै गएछ, अब यो मैले युजै गर्दिनँ, अर्को लिने त होला नि। मैले साट्न सकेँ कि नै म भन्छु ल। मैले भ्लगिङ गर्न लागेको यत्रो 3 वर्ष हुन लाग्यो होइन। मैले जहिले पनि के सोच्थेँ भने म त्यति पिठो जस्तो त छैन गोरो, म यत्तिकै छु कि, तर मेरो भ्लगहरूमा यताउतामा म यति काली देखिने, भएको नभएको दागहरू पनि देखिने। म साथीहरू भेटेको बेला मलाई भन्थे कि अजिता तिम्रो भ्लगमा तिमी किन यस्तो देखिन्छौ, क्यामेरा सेटिङ मिलाऊ कि भएको यताउता भन्थे कि। अनि त्यो भिडियो हेर्दा म पनि दिक्क लाग्ने कि, मलाई पनि आफू त्यति नराम्री देखिने, एक त काली, यतो गर्मी गर्मीमा पनि खिच्थेँ म, मलाई त आफ्नो भिडियोहरू पनि हेर्न मन नलाग्ने। अब त्यति सुट गरिसकेको हुन्थ्यो नि त, डिलिट गर्नै पनि मन नलाग्ने। अनि एउटा कुरा चाहिँ मैले के थाहा पाएँ भनेपछि भिडियो सुट गर्नभन्दा अगाडि चाहिँ एकदमै स्याचुरेसनहरू चाहिँ मिलाउनु पर्ने रहेछ कि। म देखाएँ भने लाइटिङ ब्याकग्राउन्डले पनि एकदमै म्याटर गर्ने रहेछ। हेर्नु है, अहिले म यस्तो देखेछु, देख्न सक्नुहुन्छ नि गाइज। ए आधा घन्टा भयो गाडी नै आएन कि गाइज। अनि मैले याङ्गो बुक गरेँ, यति महँगो यति महँगो, सकिन्न के सर्भाइभ गर्न। म हेरिरहेको 1 मिनट भनेको थियो, आएकै छैन गाडी पनि। यहाँनिरदेखि त्यहाँनिर जान पनि 200 रुपियाँ लिन्छ गाइज। अब के गरौँ कि, ढिलो हुन लाग्छ, 4 बजी सक्यो, 5 बजी ब्याङ्क बन्द हुन्छ। काठमाडौँको वेदर पनि हेरिहाल्नु गाइज, हजुरहरूले। एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। गाइज कति धेरै बाइक हुन् र यहाँ त पुरै पार्किङै खोलेको क्या यो ब्याङ्कले। Let's go, let's go. साथीहरू यो ब्याङ्कवालाले पनि कति हेला गर्न सकेको हुन् कि, यत्तिकै दिदी एकै डकुमेन्ट, यस्तो पानी परिरहेको थियो, कति बेर त म बसेँ। आज मेरो क्लास पनि छुट्टीको।
अनि न खाजा खाने ठाउँ भेटिरहेको छु न केही भेटिरहेको छु। अनि एउटा ह्याक भनिदिउँ गाइज, होइन हजुरहरूसँग मात्रै सेयर गरेको कि मेरो यो ब्याङ्किङ डकुमेन्टमा मम्मी बाबाको सिग्नेचर चाहिन्थ्यो कि, अनि मैले यस्तो दिमाग लगाएर मम्मी बाबा नै आउनुपर्छ सिग्नेचर गर्न ह्यान त्यान भन्न लागेँ कि। अनि त्यसपछि अब के गरौँ भन्ने भयो मलाई, डिजिटल सिग्नेचर पनि हुँदैन अरे। अनि मैले के भने मेरो मम्मी बाबा रुममा हुनुहुन्छ नि, म सिग्नेचर गराएर म ल्याइदिन्छु भोलि भनेको हुन्छ भनेर डकुमेन्ट देखाउनु पुरै भिजिसक्यो। दिमाग त छ कि गाइज ममा, नत्र कति झमेला हुन्थ्यो नि, मेरो मम्मी बाबा काठमाडौँ आउनु पर्थ्यो। गाइज अनि म रुम पुगिसकेँ। भ्लग बनाउन बिर्सिन लागेको फेरि पनि। दिउँसो यस्तो गडबड गडबड भयो नि मेरो लाइफमा, यस्तो गडबड के भएको, बिचमा मलाई खाजा खान मन लाग्यो। खाजा खान एउटा पसलभित्र पनि छिरेँ, अनि मैले त पर्सै राख्न बिर्सेछु। मैले भनेको थिएँ नि बिहान मैले 1000 रुपियाँ हराएँ भनेर। मलाई यस्तो मानसिक तनाव भयो। अनि मसँग जति बचेको पैसा थियो, अब त मैले पर्स बोक्छु भनेर पर्समा राखेँ, एटिएम पनि त्यहीँमै राखेँ। अनि त्यसपछि मलाई लाग्यो त्यो पर्स चाहिँ मैले त्यो ब्यागमा राखेँ, अलि ठुलो ब्याग भिरेर गएको थिएँ कि त्यसमा राखेँ जस्तो लागेको थियो। त्यहाँ पुग्छु त त्यो पर्सै छैन कि। मलाई त यति टेन्सन भयो, मलाई लाग्यो त्यो पर्स पनि हरायो, मसँग के भइरह भनेर म सदमामा गएँ कि मसँग 1 रुपियाँ पनि थिएन। अनि खाजा खाने ठाउँमा धन्न राम्रो मान्छे हुनुहुँदो रहेछ, दाइ मसँग एउटा पैसा छैन, म अनलाइन हालिदिन्छु, मलाई एक्स्ट्रा पैसा दिनु भनेर। अनि त्यहाँबाट एक्स्ट्रा पैसा मागेर गाडी चढेर आएँ गाइज। दुःख देख्न सक्नुहुन्छ नि गाइज, कति दुःख छ मेरो जीवनमा। दुःख भन्दा पनि रमाइलै छ। पहिला त्यो मोमेन्टमा चाहिँ मलाई लास्टै झ्याउ लाग्थ्यो, रिस उठ्छ, केही न केही गडबड हुन्छ भनेर। अनि पछि त लाइफ हो गरिहालिन्छ भनेर। अनि गाइज मैले आज के के सपिङ गरेर देखाउँछु है। सपिङ त के गर्थेँ र गाइज, के अरे एकदमै सस्तोमा सामानहरू देखिरहेको थिएँ। यो के मैले देखिरहेको हुन्छु कति मेकअप आर्टिस्टहरूले यस्तो गर्छन् नि, मेकअपहरू गर्दा के यहाँ यस्तो लाउँछन् नि, यस्तो गरेर। छी गाइज कस्तो नराम्रो देख्यो त मलाई त। यो चाहिँ मैले कति रुपियाँमा 25 रुपिसमा पाएको कि गाइज, अनि कति सस्तो लाग्यो अनि लिइदिएँ, यत्तिकै लिइदिएँ। अनि जुन मैले सादा नङ किनेको थिएँ नि, अनि त्यो सादा नङको साट्ने भनेर म गएँ साट्न, मलाई यस्तो डर लाग्यो गाइज है, म त्यहाँ रोज्न पनि सकिनँ, म आत्तिगेँ। यस्तो नेल लिएर आएँ त्यसको सट्टोमा, रेड जस्तो छ कि रेड कलरको छ, त्यो छँदै थिएन कि गाइज, यति नराम्रो नराम्रो कलरको थियो, के ल्याम के ल्याम भन्ने भयो। मलाई त रोज्न पनि आएन। स्टोनवाला थियो कि, अनि स्टोनवालामा त मेरो यो बुढी नङ छ नि, यो बुढी औँलाको नङ यत्रो मोटो छ कि, अनि त्यो त्यति साना साना नङको लागि हुने जस्तो थियो, कुनै अट्ने टाइपकै थिएन, यही थियो। नत्र मलाई ब्राउन कलरको ल्याउन मन लाग्थ्यो। अनि गाइज ब्याट्री नै लो भयो त, ओ my God guys, आफै आफै बन्दै भएको के ब्याट्री सिद्धिन लाएर। अनि त्यसपछि गाइज मैले पानी नै खान्थेन कि, अनि त्यसपछि मसँग एउटा बोतल थियो, अनि त्यसपछि त्यसको लागि कमसेकम स्ट्र भयो भने त खान्छु भनेर मैले त्यो बोतल किनेको थिएँ। स्ट्र नै हराएछु कि, गायब भएछ। अनि त्यसपछि खोज्छु खोज्छु भन्दा भन्दै जहिले दिमागबाट उड्ने। त्यसपछि आज मलाई कहाँ पाइन्छ पनि थाहा थिएन कि गाइज, यो भेट्दै भेट्थेन कि मैले। मलाई त खास अर्कैवाला लिन मन थियो, भेटिनँ। अनि यो चाहिँ मैले एकदमै सस्तो भेटेँ, 50 रुपिसमा। खै कतिवटा छ यसमा, 50 रुपिसको हो कि यो, हेरेको पनि छैन कस्तो छ के छ, हेरौँ है। पानी खान्छु गाइज, अब यसो हेल्थको पनि केयर गर्छु भन्ने सोचेछु है आज। ए यस्तो रहेछ गाइज, यति धेरै रहेछ, नराम्रो क्वालिटीको छ क्या, तर पनि ठिकै छ नि। यति धेरै रहेछ कि ए 50 रुपिसमा यति धेरै त ठिकै हो नि। कस्तो हो, फ्रुटीको वाला हो क्या, छि नि कस्तो ऊ छ, तर ठिकै छ जे भए नि। यो मेरो बोतल हो गाइज, क्युट छ नि। एकचोटि धुन पर्थ्यो कि डुबिगयो, कति दुःख हो र। यस्तो डुबेपछि खास यहाँबाट पो खान मिल्नुपर्ने हो नि, यसरी त खानु मिल्दो रहेछ, त्यो नि यसरी भयो भने खान्छु। गाइज, छिटो छिटो बाई भनिहाल्छु, किनभने भर्खरै अघि ब्याट्री लो भयो होइन, कति 5% चार्ज छ, फोन यति तात्तिरह भएन भनेर स्पेस फुलका फुल। म बसेर के भन्दै थिएँ मैले बिर्सेँ के के भन्दै थिएँ मैले। अहिले मजाले भिडियो डिलिट गरेर बसेँ। आजको खाना मेरो यो हो गाइज। मैले सोचेछु है अब हेल्दी खान्छु, साँझमा हल्का खान्छु, वेट लस गर्छु भनेर। कस्तो छ नि गाइज, मैले होइन त्यो काँटे चम्चाले खान्छु यस्तो दामीसँग अनि भिडियो खिच्छु भनेको भेटिनँ, चम्चै भेटिरहेन कि मेरो रुमको। यो बल्ल बल्ल यो चम्ची भेटेँ, यही खान्छु। अब यो पनि माथितिर के भएर आफै बिहान के अरे दिउँसो चिया खाँदै थिएँ पोलियो के। कति नेगेटिभ कुरा गर्ने होइन, कति नेगेटिभ कुरा गर्ने। चिया खाँदै थिएँ एकैचोटि भातै खाएछु, माथिको पुरै छालै गएको के। केही छैन गाइज, यो कुम्भ राशिको के अरे साढे सातीको दशा चलिरह अनि अब सिद्धिने लागेको छ कि मेरो, अनि त्यही भएर सानोतिनो प्रब्लम आइ नै रहेको छ। अब म मजाले यो मेवा खाँदै पानी खाँदै मजाले मेरो यङ टिभीको फेभरेट सो लकअप हेर्छु। यति भन्दै bye. Don't forget to like, comment, share अनि subscribe to my YouTube channel. Bye guys.